नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 अन्तर्गत the sale शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी living beings and their structure अन्तर्गत सेलको बारेमा चर्चा गर्नेछौँ र सेलभित्र के हुन्छ त, सेल अर्ग्यानेल्स हुन्छ, तिनीहरूको बारेमा चर्चा गर्नेछौँ र सँगसँगै प्रोक्यारियोटिक र युक्यारियोटिक सेल्सहरूको बारेमा पनि छलफल गर्नेछौँ। हामीले हाम्रो वरिपरि विभिन्न खालको जीवजन्तुहरू, लिभिङ अर्ग्यानिजम्सहरू देखिरहेका हुन्छौँ। तिनीहरूमध्ये कति प्लान्ट हुन्छन् र कति चाहिँ एनिमल हुन्छन्। र अब झट्ट सोच्दा सोचौँ एकचोटि, तिनीहरू कसरी बनेको होला नि त। हामीले हाम्रो वरिपरि घर बनाउँदा के गरेको देखेको छौँ, एउटा इँटामाथि अर्को इँटा यसरी स्ट्याक गरेर राखेर अनि घर बनाएको पनि देखेको छौँ। जसरी एउटा इँटामाथि अर्को इँटा स्ट्याक गरेर राखेर हाम्रो घर बनिरहेको हुन्छ र यो इँटालाई चाहिँ हामी बिल्डिङ ब्लक भनेर भनिरहेका हुन्छौँ, त्यस्तै हाम्रो बडी पनि यसरी नै केही माथि अर्को अर्को केही स्ट्याक भएर बसेर बनेको होला। र हाम्रो बडी चाहिँ केले बनेको हुन्छ त भन्दा सेलले बनेको हुन्छ। अब हाम्रो वरिपरि प्लान्ट पनि हुन्छ, एनिमल पनि हुन्छ भने एनिमल्सहरू एनिमल सेलले बनेका हुन्छन् र प्लान्ट्सहरू चाहिँ कुन सेलले बनेको हुन्छन् त, प्लान्ट सेलले बनेका हुन्छन्। र सेललाई चाहिँ हामी structural and functional unit of life पनि भनेर भन्न सक्छौँ। अब सेल्सहरू के हुन्छ त, डिफ्रेन्ट टाइपको हुन्छ, डिफ्रेन्ट बडी पार्टमा डिफ्रेन्ट टाइपको हुन्छ। अब यहीँ हेर्ने हो भने हामीले हेर्दाखेरि यो रेड ब्लड सेल चाहिँ यस्तो यो खालको रहेछ, त्यस्तै व्हाइट ब्लड सेल अलि अर्कै खालको हुन्छ। अब कोलुमनर इपिथेलियल सेलमा चाहिँ के हुन्छ त, यो अलि लामो खालको, अलि न्यारो खालको हुन्छ भने नर्भ सेल अलि इलोङ्गेटेड हुन्छ अनि कुनै कुनै अब इरेगुलर सेपमा पनि हुन्छन्। यसरी डिफ्रेन्ट टाइप्स अफ सेल चाहिँ डिफ्रेन्ट सेपको हुन्छ। अब कहिलेकाहीँ कति अर्ग्यानिजमहरूको बडी चाहिँ एउटा सिङ्गल सेलले बनेको हुन्छ, जम्मा एउटै सेलले। र यदि तिनीहरू एउटा सिङ्गल सेलले बनेका छन् भने त्यस्तो जनावरहरूलाई चाहिँ हामी के भन्छौँ त, युनिसेलुलर अर्ग्यानिजम भनेर भन्छौँ। युनिसेलुलर भन्नुको मतलब तिनीहरूको बडीमा जम्मा एकै मात्रै सेल छ र तिनीहरूलाई चाहिँ हाम्रो नेकेड आईले भन्दा पनि माइक्रोस्कोपमा मात्रै देख्न सकिन्छ। र हाम्रो सेल्सहरू चाहिँ यिनीहरू डिफ्रेन्ट स्ट्रक्चरको किन भएको त भन्दा यिनीहरूको फङ्सन्सको कारणले। अब यो नर्भ सेलको फङ्सन र यो व्हाइट ब्लड सेलको फङ्सन बेग्लै हुन्छ अनि यो कोलुमनार एपिथेलियल सेल्सको फङ्सन र मेसोफिलको सेलको फङ्सन बेग्लै हुन्छ। भनिसके पछाडि डिफ्रेन्ट फङ्सनको आधारमा सेलको स्ट्रक्चर पनि डिफ्रेन्ट हुने रहेछ। युनिसेलुलर अर्ग्यानिजममा एउटा मात्रै सेल हुन्छ भनेपछि त्यही एउटै सेलले बडीको सबै फङ्सनहरू निर्वाह गर्ने भयो। र यसको इक्जाम्पलमा हामी अमिबालाई लिन सक्छौँ। त्यस्तै अब अरू अर्ग्यानिजम जसमा धेरैवटा सेलहरू छ, हाम्रैमा हेर्ने हो भने हाम्रो बडीमा रेड ब्लड सेल पनि छ, व्हाइट ब्लड सेल पनि छ, नर्भ सेल पनि छ। भनिसके पछाडि अल अफ हाम्रो बडीमा के छ त, डिफ्रेन्ट टाइप अफ सेल छ डिफ्रेन्ट फङ्सनको लागि भने हामी जस्तो अर्ग्यानिजमलाई के भनिन्छ त, मल्टिसेलुलर अर्ग्यानिजम भनेर भनिन्छ। हाम्रो बडी स्ट्रक्चर पनि अलिकति कम्प्लेक्स हुन्छ र अनि हाम्रो बडीमा केही फङ्सन गर्नको लागि अथवा केही कामहरू गर्नको लागि पनि स्पेसल ग्रुप अफ सेल हुन्छ र ती सेल्सहरूलाई चाहिँ हामी टिस्यु भनेर भन्छौँ। र यिनै टिस्युहरू मिलेर फेरि के बनाउँछ त, बडीमा अर्ग्यान बनाउँछ र यिनै अर्ग्यान्स मिलेर बडीको सिस्टम बन्छ र यही सिस्टम मिलेर चाहिँ के हुन्छ त, बडी बन्या हुन्छ। अब हाम्रो हरेक लाइफ प्रोसेस चाहिँ के हुन्छ त, हाम्रो सेलभित्रै कन्डक्ट हुने गर्छ। त्यही भएर पनि हाम्रो बडीमा हाम्रो सेललाई चाहिँ structural and functional unit of life भनेर भन्न सक्छौँ। हाम्रो सेलले हामीलाई स्ट्रक्चर पनि दिने भयो र यसले डिफ्रेन्ट फङ्सन्स क्यारी आउट पनि गर्छ। अनि सेल भन्ने टर्म चाहिँ इङ्ग्लिस साइन्टिस्ट रोबर्ट हुकले 1665 मा डिराइभ गरेका थिए र सेल्सहरू चाहिँ एकदमै सानो हुन्छ र सिर्फ माइक्रोस्कोपबाट मात्रै देख्न सकिन्छ। डिफ्रेन्ट टाइप अफ सेलले डिफ्रेन्ट टाइप अफ फङ्सन चाहिँ क्यारी आउट गर्ने भयो। त्यही भएर सेल्सहरू चाहिँ एउटा स्पेसलाइज्ड ग्रुप बनेर बसेको हुन्छ, त्यसलाई हामीले अघि नै भनिहाल्यौँ टिस्यु भन्छ भनेर। अनि र त्यो टिस्युजहरू मिलेर चाहिँ के हुन्छ त, एउटा अर्ग्यान बनाउँछ र यो अर्ग्यान्सहरू मिलेर बडीको सिस्टम बन्ने हो।
अब हामीले डिफ्रेन्ट टाइप्स अफ सेल हेर्ने हो भने के हुन्छ त, हाम्रो प्लान्ट सेल र एनिमल सेलको स्ट्रक्चरै डिफ्रेन्ट हुन्छ। प्लान्ट सेलमा भएको अर्ग्यानेल्सहरू सबै एनिमल सेल्समा नहुन सक्छ र एनिमल सेल्समा भएको सबै अर्ग्यानेल्सहरू गएर प्लान्ट सेलमा नहुन सक्छ। सेलको भित्रको पार्ट्सहरूलाई चाहिँ हामी के भन्छौँ त, सेल अर्ग्यानेल्स भनेर भन्छौँ। अब यहाँ हेर्ने हो भने यो दुईटा सेलमध्ये यो भनेको चाहिँ प्लान्ट सेल भयो र यो चाहिँ के हो त, एनिमल सेल हो। र सेलको सबसे बाहिरको यो प्लान्ट सेलको सबसे बाहिरको पार्टलाई चाहिँ के भन्छौँ त हामी, सेल वाल भनेर भन्न सक्छौँ। अब यो सेल वाल चाहिँ केले बनेको हुन्छ त, सेलुलोजले बनेको हुन्छ र यो कहाँ मात्रै पाउँछ। अब यो दुईटामा हेर्ने हो भने यो एनिमल सेलको बाहिर यस्तो पार्ट छैन, त्यही भएर यो चाहिँ स्ट्रिक्टली प्लान्ट सेलमा मात्रै पाइन्छ र यो फुल्ली पर्मिएबल हुन्छ। पर्मिएबल मतलब यसले सबै सब्सटेन्सेसहरूलाई चाहिँ सेलको भित्र जान दिन्छ र यसले के गरिरहेको छ त, अब यहाँ हेरौँ, यो सबसे बाहिरको लेयर भयो भने चाहिँ यसले यहाँभन्दा भित्रको लेयर्सहरूलाई चाहिँ के गरिरहेको छ त, कभर गरिरहेको छ र यो नन लिभिङ लेयर हो। यसको फङ्सन भनेको चाहिँ यसले सेलको सेप डिटरमाइन गर्छ र सेललाई प्रोटेक्ट गर्ने काम गर्छ। अब सेल वालदेखि लगत्तै भित्रको यो स्ट्रक्चरलाई चाहिँ हामी सेल मेम्ब्रेन भनेर भन्न सक्छौँ। प्लान्ट सेलको सेकेन्ड लेयर र एनिमल सेलको फर्स्ट लेयर चाहिँ कुन हो त, सेल मेम्ब्रेन हो। सेल मेम्ब्रेन चाहिँ केले बनिएको हुन्छ त, प्रोटिन, लिपिड्स र कार्बोहाइड्रेटले बनिएको हुन्छ। र अघि हामीले हेर्दा के थियो त, सेल वाल फुल्ली पर्मिएबल थियो भने अब सेल मेम्ब्रेन चाहिँ सेमी पर्मिएबल हुन्छ। मतलब यसले सेलमा केही चाहिएको मटेरियल मात्रै भित्र जान दिने गर्दछ। र यसले के पनि गर्छ त भन्दा अब यसले चाहिएको मटेरियल मात्रै भित्र जान दियो भने यसले चाहिँ के गर्छ त, सेलभित्र के के जाने र सेलबाट बाहिर के के आउने, इन्ट्रान्स र एक्जिट कन्ट्रोल गर्ने काम पनि गर्छ। त्यसपछि सेल मेम्ब्रेनदेखि भित्रको यो पार्टलाई हामी के भन्छौँ त, साइटोप्लाजम भनेर भन्न सक्छौँ। साइटोप्लाजम भनेको यो जेली लाइक फ्लुइड हो, यो सेल मेम्ब्रेनदेखि भित्रको जुन चाहिँ बेस मटेरियल पनि हो, जेली लाइक फ्लुइड हो, जुन चाहिँ हामी कहाँ पाउने गर्दछौँ त, प्लाज्मा मेम्ब्रेन र फेरि भन्छु साइटोप्लाजम भनेको चाहिँ जेली लाइक फ्लुइड हो जुन चाहिँ प्लाज्मा मेम्ब्रेन, हामी सेल मेम्ब्रेनलाई प्लाज्मा मेम्ब्रेन भनेर पनि भन्न सक्छौँ र साइटोप्लाजम चाहिँ प्लाज्मा मेम्ब्रेन र न्युक्लियसको बिचमा पाउने गर्दछ। र अरू सबै अर्ग्यानेल्सहरू जस्तो कि गोल्गी बडी, सेन्ट्रोजोम, माइटोकन्ड्रिया हरू सबै चाहिँ के हुन्छ त, यही साइटोप्लाजमभित्र पाउने गर्दछ। यसमा डिफ्रेन्ट भाइटल मलिक्युल्सहरू पनि हुने गर्दछ, जस्तो कि अक्सिजन भयो, मेटालिक सल्ट भयो, अनि कार्बोहाइड्रेट, लिपिड र प्रोटिन त भइ नै हाल्यो। र साइटोप्लाजमै यस्तो साइट हो जसमा चाहिँ different cellular metabolism carry out हुने गर्दछ। र अब साइटोप्लाजम पछाडि सेलभित्रको फ्लुइड फिल्ड स्पेसलाई चाहिँ हामी के भन्छौँ त, भ्याक्युल्स भनेर भन्न सक्छौँ। र भ्याक्युल भनेको चाहिँ एउटा फ्लुइडले भरिएको हुन्छ र त्यो फ्लुइडलाई हामी सेल स्याप पनि भन्न सक्छौँ। भ्याक्युलभित्र भएको फ्लुइडलाई हामी के भन्छौँ त, सेल स्याप भन्छौँ, जुन चाहिँ सल्युसन अफ वाटर र वाटर सल्युबल मिनरल्स भयो। अनि एनिमल सेल्सहरूमा चाहिँ के हुन्छ त, भ्याक्युल अलिकति सानो हुन्छ र थोरै नम्बरमा हुन्छ भने प्लान्ट सेलमा चाहिँ अलिकति लार्ज हुने गर्दछ। भ्याकुलले चाहिँ सेलको सेप मेन्टेन गर्ने काम गर्दछ र वेस्टहरू पनि स्टोर गर्ने काम गर्दछ। अब युनिसेलुलर अर्ग्यानिजमको केसमा, कुनै कुनै युनिसेलुलर अर्ग्यानिजमको केसमा चाहिँ भ्याकुल कन्ट्र्याक्टाइल भ्याकुलको फर्ममा हुनसक्छ अर फुड भ्याकुलको फर्ममा हुनसक्छ। कन्ट्र्याक्टाइल भ्याकुलको काम चाहिँ के हो त भन्दा यसले सेलको एक्सक्रिसनमा हेल्प गर्छ अनि फुड भ्याक्युलको काम के हो त, यसले चाहिँ फुडलाई स्टोर गर्ने काम गर्दछ। हाम्रो अर्को सेल अर्ग्यानेल भनेको चाहिँ न्युक्लियस भयो, जुन चाहिँ के हुन्छ त, स्फेरिकल सेपको हुन्छ र यसले चाहिँ सेलको ओभरअल एक्टिभिटिजहरूलाई पनि कन्ट्रोल गर्ने काम गर्दछ।
अनि यसको चाहिँ के हुन्छ त, दुईटा थिन मेम्ब्रेनले यसलाई कभर गरेको हुन्छ र त्यो मेम्ब्रेनलाई चाहिँ हामी न्युक्लियर मेम्ब्रेन भनेर भन्न सक्छौँ, जसले चाहिँ के गर्छ त, यो न्युक्लियसलाई चाहिँ बाहिरको साइटोप्लाजमबाट सेपरेट गर्ने काम गर्दछ। बाहिर न्युक्लियर मेम्ब्रेनमा पनि हामीले यस्तो सानो सानो पोर्सहरू देख्न सक्छौँ। यो पोर्सको काम चाहिँ के हो त भन्दाखेरि मेटेरियल्सहरू एक्सचेन्ज गर्न हेल्प गर्नु हो, मेटेरियल्स भित्र आउने र बाहिर जानेको काममा हेल्प गर्ने भयो यिनीहरूले। त्यस्तै न्युक्लियसभित्र हामीले एउटा डेन्स राउन्ड बडी देखिरहेको छौँ, यसलाई हामी न्युक्लियोलस भन्छौँ। यहाँ के हुन्छ त, यो चाहिँ एउटा प्रोटिन फर्मेसनको साइट हो, यहाँ चाहिँ प्रोटिनहरू फर्म हुन्छ। त्यस्तै न्युक्लियोप्लाजम, जस्तो कि सेलभित्र साइटोप्लाजम भनेको एउटा ग्राउन्ड सब्सटेन्स थियो भने जुन यो न्युक्लियसभित्रको यो ग्राउन्ड सब्सटेन्स छ यसलाई चाहिँ हामी न्युक्लियोप्लाजम भनेर भन्न सक्छौँ। अनि के हुन्छ त, नयाँ सेल फर्मेसनको क्रममा चाहिँ यो क्रोमाटिन चाहिँ केमा चेन्ज हुन्छ त, क्रोमोजोममा चेन्ज हुन्छ। र यो क्रोमोजोमभित्र चाहिँ के हुन्छ त, डिएनए र आरएनए हुने गर्दछ। डिएनए भनेको डिअक्सिराइबोन्युक्लिक एसिड भयो भने आरएनए भनेको राइबोन्युक्लिक एसिड हो, बी। र डिएनएले चाहिँ के गर्छ त, प्यारेन्टल क्यारेक्टर्सहरू चाहिँ अफ स्प्रिङ भनेपछि बाबुआमाबाट छोराछोरीतिर क्यारेक्टर्सहरू ट्रान्सफर गर्ने काम गर्दछ। माइटोकन्ड्रिया भनेको चाहिँ रड सेप स्ट्रक्चर हो, जुनले चाहिँ के गर्छ त, रेस्पिरेसनमा भाग लिने काम गर्दछ। माइटोकन्ड्रिया भनेको चाहिँ एउटा रड सेप स्ट्रक्चर हो जसले चाहिँ के गर्छ त, रेस्पिरेसनमा भाग लिने काम गर्दछ। यसले एनर्जी प्रोड्युस पनि गर्छ र स्टोर पनि गर्छ र त्यसैको कारण यसलाई हामी power house of the cell भनेर भन्न सक्छौँ। प्लास्टिड्स भनेको चाहिँ प्लान्ट सेलमा मात्रै पाउने एउटा स्ट्रक्चर हो। यसलाई हामी तीन पार्टमा क्लासिफाई गर्न सक्छौँ, जुन भनेको चाहिँ यो त क्लोरोप्लास्ट, क्रोमोप्लास्ट र ल्युकोप्लास्ट हो। अब क्लोरोप्लास्टमा चाहिँ ग्रिन पिगमेन्ट क्लोरोफिल हुन्छ भन्ने बित्तिकै यो कहाँ पाइन्छ त भन्दा लिफमा पाउने भयो र यसले केमा हेल्प गर्छ त, फोटोसिन्थेसिसमा हेल्प गर्छ। त्यस्तै अर्को भयो क्रोमोप्लास्ट। क्रोमोप्लास्ट पनि एक खालको कलर्ड प्लास्टिड हो जसले ग्रिन बाहेकको अरू कलर दिने गर्दछ र यो केमा भेटिन्छ त भन्दा फ्लावर्समा भेटिने भयो। अनि हामीले के भनेका थियौँ, फ्लावर्स कलरफुल हुनुको वान अफ the main कारण चाहिँ के हो त, इन्सेक्ट अट्र्याक्ट गर्नु हो, सो that यसले पोलिनेसनमा हेल्प गरोस्। त्यस्तै फ्लावर सँगसँगै यो अरूमा कहाँ पाउँछ भन्दा राइपन फ्रुट्समा पनि पाउँछ र यसले केमा हेल्प गर्ने भयो त, डिस्पर्सल अफ सिडमा हेल्प गर्छ। त्यस्तै ल्युकोप्लास्ट चाहिँ कलरलेस हुन्छ र यो कहाँ भेटिन्छ त, रुटमा, र यसको काम भनेको पनि पोलिनेसन र डिस्पर्सल अफ सिड नै हो। यहाँबाट हामीले के हेर्न सक्छौँ भने प्लास्टिड मात्र प्लान्ट सेलमा पाउँछ, तीन खालको हुन्छ, के के हो त, क्लोरोप्लास्ट, क्रोमोप्लास्ट र ल्युकोप्लास्ट। क्लोरोप्लास्टमा चाहिँ ग्रिन पिगमेन्ट यानि कि क्लोरोफिल हुन्छ र ग्रिन पिगमेन्ट हुन्छ भन्ने बित्तिकै यो कहाँ पाउने भयो, लिफमा, र यसको काम भनेको फोटोसिन्थेसिसमा हेल्प गर्ने। त्यस्तै क्रोमोप्लास्टले पनि प्लान्टलाई कलर दिन्छ जुन चाहिँ अदर देन ग्रिन हो। सो अदर देन ग्रिनभन्दा बाहेकको कलर भएको पार्ट के हो त प्लान्टको भन्दा फ्लावर र पाकेको फ्रुट भयो र यसले चाहिँ केमा हेल्प पनि गर्छ त, पोलिनेसन र डिस्पर्सल अफ सिडमा हेल्प गर्ने भयो। त्यस्तै ल्युकोप्लास्ट चाहिँ के हुन्छ त, कलरलेस हुन्छ, यो रुटमा पाउँछ र यसले चाहिँ केमा हेल्प गर्छ त भन्दा फुड स्टोर गर्ने काममा हेल्प गर्दछ र केमा पनि हेल्प गर्छ त भन्दा पोलिनेसन र डिस्पर्सल अफ सिडमा पनि हेल्प गर्छ। अर्को सेल अर्ग्यानेल भनेको चाहिँ गोल्गी बडी रहेको छ। यसलाई हामी गोल्गी कम्प्लेक्स अथवा गोल्गी एपारेटस पनि भन्ने गर्दछौँ। यो सेलको न्युक्लियसको छेउमा लोकेटेड हुन्छ र यो चाहिँ दुईटै प्लान्ट र एनिमल सेलमै हुन्छ। यसको काम भनेको चाहिँ जुसहरू सेक्रिट गर्नु र एक्सक्रिसनमा पनि हेल्प गर्ने गर्दछ। यो भनेको चाहिँ प्लेट लाइक स्ट्रक्चर हो। यहाँनिर हामीले हेर्दा पनि यो प्लेट लाइक स्ट्रक्चर जस्तो देखिन्छ र यसको काम भनेको प्रोटिन स्टोर गर्ने पनि हो। जुस सेक्रेट गर्ने र एक्सक्रिसनमा हेल्प गर्ने साथसाथै यसले प्रोटिन पनि सेक्रेट गर्छ। हाम्रो अर्को सेल अर्ग्यानेल भनेको चाहिँ लाइसोजोम भयो। यो भनेको एउटा स्याक लाइक अर्ग्यानेल हो र यसमा चाहिँ के हुन्छ त, डाइजेस्टिभ जुसहरू हुन्छ जसले चाहिँ न्युट्रिएन्ट्सहरू डाइजेस्ट गर्छ एनर्जी प्रोडक्सनको लागि।
त्यस्तै यसले के गर्छ त सेलको वेस्टहरूलाई पनि डिस्ट्रोय गर्छ। यदि लाइसोजोम चाहिँ कुनै पनि सेलमा बर्स्ट भयो भने त्यो पुरा सेलै मर्छ र त्यही कारणले नै हामी लाइसोजोमलाई चाहिँ सुसाइड ब्याग पनि भन्छौँ। आफू बर्स्ट हुँदाखेरि चाहिँ के भयो त यो पुरा सेलै मर्ने भयो, त्यही भएर हामी लाइसोजोमलाई चाहिँ सुसाइड ब्याग पनि भन्छौँ। हाम्रो अर्को सेल अर्ग्यानेल भनेको चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम रहेको छ। इन्डोप्लाज्मिक रेटिकुलम भनेको चाहिँ एउटा प्लेट लाइक स्ट्रक्चर हो जुन चाहिँ न्युक्लियर मेम्ब्रेनदेखि सेल मेम्ब्रेनसम्म एक्सटेन्ड भएको हुन्छ। यसमा चाहिँ राइबोजोम हुन नि सक्छ नहुन नि सक्छ र त्यस्तो इन्डोप्लाज्मिक रेटिकुलम जुनमा राइबोजोम छ भने त्यसलाई हामी रफ इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ र यसको काम भनेको चाहिँ प्रोटिन सिन्थेसिस गर्नु हो। र त्यस्तो इन्डोप्लाज्मिक रेटिकुलम जसमा चाहिँ राइबोजोम छैन भने चाहिँ त्यसलाई हामी स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ र यसको काम भनेको चाहिँ लिपिड सिन्थेसाइज गर्नु हो। र इन्डोप्लाज्मिक रेटिकुलमले चाहिँ कुनै पनि सेललाई अलिकति रिजिड बनाउने काम गर्दछ। अब हेर्ने हो भने राइबोजोम भनेको के हो त भन्दा एउटा ग्रानुलर स्ट्रक्चर हो जुन चाहिँ इन्डोप्लाज्मिक रेटिकुलममा फाउन्ड हुन्छ र अरू अरू पार्ट्स अफ साइटोप्लाज्ममा पनि फाउन्ड हुन्छ। त्यसको काम भनेको चाहिँ के गर्ने हो त प्रोटिन सिन्थेसिस गर्ने हो। अब हामीले सेल्सहरू पढिरहँदाखेरि चाहिँ सेल डिफ्रेन्ट टाइप्सको हुन्छ। ल, हामीले सेल्स पढिरहँदा सेलमा डिफ्रेन्ट अर्ग्यानेल्स हुन्छ भनेर पनि पढ्यौँ, डिफ्रेन्ट टाइपको हुन्छ, सेपको हुन्छ भनेर नि पढ्यौँ र डिफ्रेन्ट अर्ग्यानिजममा डिफ्रेन्ट टाइप्स अफ सेल हुन्छ भनेर पनि पढ्यौँ। अब हाम्रो सेल चाहिँ मेनली दुईवटा टाइपमा डिभाइड गर्न पनि सकिन्छ, त्यो भनेको प्रोक्यारियोटिक र युक्यारियोटिक हो। अब प्रोक्यारियोटिकलाई हेर्ने हो भने चाहिँ यो अलिकति स्ट्रक्चरल्ली सिम्पल हुन्छ र यसमा पुरा एउटा ट्रु न्युक्लियस हुँदैन, कतै पनि यसको ट्रु न्युक्लियस हुँदैन र यो चाहिँ प्राय जसो ब्याक्टेरियाजहरू अथवा सिङ्गल सेल अर्ग्यानिजम्सहरूमा पाउने गरिन्छ। हाम्रो युक्यारियोटिक सेल भनेको चाहिँ यस्तो सेल भयो जसमा ट्रु न्युक्लियस हुन्छ र अब ट्रु न्युक्लियस हुन्छ भन्ने बित्तिकै यसको स्ट्रक्चर पनि अलिकति कम्प्लेक्स हुने गर्दछ। त्यही भएर यस्तो खालको सेल चाहिँ के हुन्छ त मोस्ट प्लान्ट्स एन्ड एनिमल्समा फाउन्ड हुन्छ भनेपछि पछाडि मोस्ट प्लान्ट्स एन्ड एनिमलमा हामी पनि पऱ्यौँ, हामी पनि पऱ्यौँ, हामीमा पनि कस्तो सेल फाउन्ड हुन्छ त यही युक्यारियोटिक सेल नै पाइन्छ। पाठको अन्तिममा आइपुग्दा चाहिँ सेल भनेको के हो र यसलाई स्ट्रक्चरल र फङ्सनल युनिट अफ लाइफ किन भनिन्छ भनेर लेख्ने र विभिन्न सेल अर्ग्यानेल्सहरूको फङ्सन्स लेख्ने र प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलमा के डिफ्रेन्स छ त्यो लेख्नु पर्दछ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।